चाहिँ यस्तो भयो उस्तो भयो उनीहरूको चाहिँ तिमीले किन गर्न सक्दैनौ? ए बाबा, तिम्रो छोराछोरीले गर्न सक्ने कुरा त उसले गर्न सकेका छैन नि त भने पछाडि कम्पेरिजन नगर्ने हो भने चाहिँ उनीहरू अझै बेटर हुँदै जान्छन्। यस्तै हो भन्यो, त्यतिखेर उसले प्याट्टा हान्दाखेरि ठिकै छ त बच्चाले हानेको के नै हुन्छ भनेर त्यो बच्चा ठुलो भएर त्यसरी नै प्याट्टा हान्दा त हामीलाई पनि चित्त दुख्छ नि त। हरेक बच्चा बच्ची एउटै हुँदैनन्, सबै बच्चा बच्ची आफ्नै नेचरको हुन्छन्। कोही कृष्ण भगवान जस्तो नटखट हुन सक्छन्, कोही भगवान राम जस्तो ज्ञानी पनि हुन सक्छ। पहिले पहिले अब हाम्रो पालाको कुरा गर्दाखेरि प्यारेन्टिङको लागि चाहिँ केही सिकाउने ओर्ने भन्दाखेरि पनि बाबुआमाहरूले ओहो भनेर त्यो आँखा तर्दा अनि त्यस पछाडि हातमा जे छ त्यसैले मिल्काइदिँदाखेरि वा नभए त्यो लट्ठी लिएर लखार्दाखेरि चाहिँ हामी परिपक्व भएर कुरा सिकिसक्थ्यौँ होइन। अनि तर अहिले आएर हामीले बच्चा बच्चीहरूलाई आँखा तर्दा वा केही कुराले हान्दाखेरि उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि मलाई मेरो मम्मी बाबाले माया गर्छिन वाला टाइपको फिल हुन्छ क्या। अनि त्यसरी नै जाँदाखेरि छ हामीले के राम्रो प्यारेन्टिङ गरिरहेको छौँ त। बालबालिकाहरूलाई चाहिँ कसरी इमोसनली र मेन्टली स्ट्रङ बनाउने भन्दाखेरि चाहिँ उनीहरूलाई हौसला दिने, केही छैन नानी बाबुहरू, तिमीहरू गर्दै जाऊ है, तिमीहरूको लागि म छु नि भन्दाखेरि चाहिँ उनीहरूलाई एउटा इमोसनल सपोर्ट हुन्छ कि केही नभए पनि मैले बिगारेँ, मैले केही गरेँ भने पनि मलाई सिकाउन, मलाई गर्नलाई मम्मी बाबा हुनुहुन्छ नि त भन्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ उनीहरूले केही गल्ती गरोस् वा केही गरोस् होइन, हामीले उनीहरूलाई त्यो कुरालाई ला तैँले गल्ती गरिस् यो त्यो भनेर भन्नुको सट्टा ठिकै छ त, तिमी अर्कोचोटि राम्रो गर्न सक्छौ भनेर हामीले त्यो कुरालाई पोजिटिभली गर्न खोज्यो भने उनीहरू अझै बेटर हुँदै जान्छन्। अनि अर्को मैले जहिले पनि बारम्बार भन्छु कि कम्पेरिजन चाहिँ गर्दै नगरौँ। हजुरले जन्माएको त हजुरको बच्चा हो नि त, फलानुको छोराछोरी त होइन, किन उहाँहरूको चाहिँ यस्तो भयो उस्तो भयो उनीहरूको चाहिँ तिमीले किन गर्न सक्दैनौ? ए बाबा, तिम्रो छोराछोरीले गर्न सक्ने कुरा त उसले गर्न सकेका छैन नि त भने पछाडि कम्पेरिजन नगर्ने हो भने चाहिँ उनीहरू अझै बेटर हुँदै जान्छन्। हामीले बच्चा बच्चीहरूको अगाडि रिस देखाउँछौँ, यो त्यो भन्छौँ, अनि उनले पनि त्यही कपी गर्न खोजिरहेको हुन्छ, त्यही सिकिरहेको हुन्छ, अनि त्यही हामीलाई गर्दाखेरि हामीलाई नराम्रो लाग्छ। त्यहाँनिर पनि त हामी चुकिरहेका छौँ नि त। अर्को कुरा भनेको चाहिँ बच्चा बच्चीले हामीलाई रोल मोडल मानिरहेको हुन्छ नि त, ओहो मेरो मम्मी बाबा त कस्तो राम्रो हुनुहुन्छ यो त्यो भनेर। अनि त्यही बेलामा चाहिँ हामीले उसलाई केही कुरा सिकायौँ भने चाहिँ उसले सिक्छ नि त, मेरो मम्मी बाबाले सिकाएको यो कुरा भनेर उसले बाजुन्जेल याद राख्छ। तर ए यो बच्चै छ अहिले किन सिक्नु पर्यो, पछि आफै सिक्दै गइहाल्छ नि भनेर उसलाई सिकाउने बेलामा चाहिँ हामीले सिकाएनौँ, पछि उसले सिक्छ भनेर ऊ समझदार भइसकेको हुन्छ नि त, उसले हाम्रो कुरा किन सुन्छ होइन। अब बच्चा बेलामा सिकाएनौँ, यो यस्तै हो भन्यो, त्यतिखेर उसले प्याट्टा हान्दाखेरि ठिकै छ त बच्चाले हानेको के नै हुन्छ भनेर त्यो बच्चा ठुलो भएर त्यसरी नै प्याट्टा हान्दा त हामीलाई पनि चित्त दुख्छ नि त, ओहो मलाई त मेरो छोराले हात पो उठायो भन्ने जस्तो हुन्छ। त्यहाँनिर त हामीले गर्दाखेरि भयो नि त, हामीले बच्चा बेलामा उसलाई त्यतिखेरै सिकाएको भए, बच्चै छ नभनेर बच्चालाई पनि सिकाउनुपर्छ भनेको भए उसले आज यो मिस्टेक गर्दैन थियो होला। अनि अर्को भनेको चाहिँ बच्चा बच्चीहरूलाई हामीले सपोर्ट गर्छौँ वा यताउता होइन, अनि उसले केही गरिरहेको हुन्छ, अब एक्जाम्पल खेलि नै रहेको छ होइन, अनि त्यस पछाडि ऊ खेलिरहेको छ, अब ऊ लड्न लागेको छ भने सत्यनाश भयो अब यो लडिहाल्यो नि भन्यो भने त ऊ पक्का लड्छ नि त। अनि तर बाबु बिस्तारो खेल है तिमी लड्लौ भन्यो भने ऊ सतर्क हुन्छ, अनि उसले ए म लड्छु कि भनेर उसले ध्यान दिन्छ नि त। हरेक बच्चा बच्ची एउटै हुँदैनन्, सबै बच्चा बच्ची आफ्नै नेचरको हुन्छन्। कोही कृष्ण भगवान जस्तो नटखट हुन सक्छन्, कोही भगवान राम जस्तो ज्ञानी पनि हुन सक्छन्। भनेपछि हामीहरूले अब दुइटैलाई एउटै वेले सिकाउन त सकिँदैन नि त। भने पछाडि हामीले हाम्रो बच्चा बच्चीको नेचर जस्तो छ उसलाई त्यही अनुसारले अगाडि लिएर गयो भने उनीहरू अझै बेटर हुँदै जान्छन्। त्यसमा अब ध्यान दियो भने उनीहरूलाई पनि सहज हुन जान्छ, हामीलाई पनि ए यस्तो गर्यो भने चाहिँ मेरो बच्चाले यस्तो सिक्ने रहेछ है भनेर थाहा हुन्छ नि त। रुटिनमा कसरी बस्ने र डिसिप्लिन के हो भनेर हामीले उनीहरूलाई सिकाउन सक्यो भने चाहिँ अब जस्तै स्कुलबाट आयो, कपडा खोल्यो, लाथालितिङ्ग फ्यालिदिन्छन् यतिकै होइन, तर त्यसलाई पट्याएर दराजमा राख्नुपर्छ है भन्दाखेरि उनीहरू एउटा डिसिप्लिनमा भयो, आएर होमवर्क गर्यो, अनि त्यो किताब कपी मिलायो, ब्याग मिलायो, राख्यो, एउटा डिसिप्लिनमा बसिरहेको हुन्छ, उनीहरूले एउटा अनुशासन सिकिरहेको हुन्छ। अब जस्तै बिहान उठ्यो तर यहीँ गर्दै मम्मी भन्दै जानु र बिहान उठ्यो ब्ल्याङ्केट पट्यायो अनि राख्यो, उठ्यो ब्रस गर्यो अनि गएर मम्मी म वा हुन्छ नि मम्मीलाई केही राम्रोसँग भन्यो भने उसले एउटा अनुशासनमा बसेर केही गरिरहेको छ, उसले सिकिरहेको छ नि त। त्यस्तै गरी रुटिनमा पनि अब स्कुलबाट फर्क्यो एउटा रुटिनमा बसिरहेको छ, त्यसरी गर्यो भने चाहिँ उसलाई आफूलाई, बच्चा आफूलाई र मम्मीलाई पनि सजिलो हुन्छ, किनभने ए मेरो छोराले यति त गरिरहेको छ नि त, मम्मीको पनि टाइम बच्यो, छोराले गर्यो, उसले पनि छोराछोरीले गर्यो, उसले पनि सिकिरहेको छ होइन। उनीहरू कस्तो छ के छ भनेर उनीहरूको बानी बेहोरा त उहाँहरूको आमा बुवालाई थाहा हुन्छ नि त अरूलाई भन्दाखेरि। अब मेरो छोरा चाहिँ यस्तो छ, मेरो छोरी यस्तो छ, मैले उसलाई यसरी यो चाहिँ सिकाउन सक्यो भने ऊ यसरी अझै राम्रो बाटोमा जान्छ यस्तो भनेर आफ्नो प्यारेन्ट्सले नै फोकस गर्नुभयो भने चाहिँ त्यो बच्चा अझै मजाले पलिस भएर आउँछ कि, अनि उसलाई सहज हुँदै जान्छ।